एकैछिन है, स्किप नगर्नुस्, यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। रवि लामिछाने दाईको विषयमा के आयो त अपडेट? दशैं तिहार गयो, छठ पर्व पनि गयो, रवि लामिछाने दाईको विषयमा के अपडेट आयो भनेर शुभचिन्तकहरूले सोधिरहनु भएको छ। रवि लामिछाने दाईको विषयको अपडेट लिएर आज तपाईहरू समक्ष उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियोलाई टिकटक या फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पनि फलो गरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न अनुरोध गर्न चाहन्छु। रवि दाईको अपडेट खोइ भनेर निरन्तर सोध्ने शुभचिन्तकहरूलाई उहाँ पूर्ववत स्वस्थ, दृढ र आत्मविश्वासी हुनुहुन्छ भन्ने जानकारी अनि राजनीतिक चासो लिनुहुनेहरूलाई अवगत गराइदिन उहाँ आफैले प्रष्ट रूपमा चार बुँदा भन्नुभएको छ। रवि लामिछाने दाईले नखु कारागारबाट पठाएका चार बुँदा तपाईहरू समक्ष म राख्न गइरहेको छु। अघिल्लो सरकारी राजनीतिक प्रतिशोधको आधारमा म विरुद्ध लगाएका मुद्दामा वर्तमान सरकारको धारणा खोजिरहेको छु। फेभर होइन, हिजो अन्याय भयो भन्नेहरूले आज केही त बोल्नु पर्ला नि, रवि लामिछानेले प्रश्न गर्नुभएको छ। पछिल्लो जनमतका आधारमा चौथो शक्ति हुनुको नाताले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी राजसभामा रहेको छ। आवश्यक पर्दा राजसभाले नेतृत्व लिन र त्याग गर्न दुवै गर्न सक्नुपर्छ। एक पटक चिट्ठा परेकाहरू पटक पटक परोस् भन्ने ठान्छन्, तर संयोग दोहोरिँदैन नि भनेर चिट्ठा परेको केहीलाई फेरि चिट्ठाकै आश लोभ र लोभीहरूले चिट्ठा किन्न सक्छन्, तर फेरि पर्छ नै भन्ने हुँदैन। हरेक जालमा माछा पर्दैन नि, राजसभा सभापति रवि लामिछानेले नखु कारागारबाट भन्नुभएको छ। राजसभालाई मुलुकको नेतृत्व गर्ने दल बनाउनु छ, त्यो क्षणिक लाभ हानि सोचेर बन्दैन। अत्यन्तै खराब परिस्थिति आए पनि राजसभालाई एक नम्बर शक्ति बनाउने दृढताका लागि कमजोर हुन दिन हुँदैन। मेहनत कति लाग्छ, समय कति लाग्छ, त्यो ठुलो कुरा होइन, तर दृढताका साथ अगाडि बढ्नुपर्छ र राजसभालाई नेतृत्व पंक्तिमा लगेर यो देशलाई विकास गर्नुपर्छ। उहाँले यस्तो सन्देश पठाउनु भएको छ। सहकारी ठगीको आरोपमा नखु कारागारमा रहनुभएका सभापति रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति लामिछाने आफू विरुद्ध अघिल्लो सरकारले लगाएको मुद्दाबारे वर्तमान सरकारको धारणा खोजिरहनु भएको छ। बुधबार आफूलाई भेट्न कारागार पुगेका पार्टीका नेता प्रमोद नेउपानेले मार्फत सन्देश पठाउँदै उहाँले हिजो आफ्नो गिरफ्तारीलाई अन्याय भन्नेहरू आज सरकारमा हुँदा केही बोल्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, वर्तमान सरकारको धारणा खोजिरहेको छु, फेभर मैले खोजेको छैन। हिजो अन्याय भयो भन्नेहरूले आज केही त बोल्नु पर्ला नि, उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, चौथो शक्ति हुनुको नाताले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी राजसभामा पनि रहेको छ। कुनै क्षणिक लाभ हानिको विषयलाई हिसाब किताब नगरी राजसभाले मुलुकको पहिलो शक्ति बनाउने आफ्नो दृढतामा कुनै कमी नआएको पनि उहाँले स्पष्ट पार्नु भएको छ। उहाँले आफ्नो दृढतामा कुनै पनि हिसाबले कमी नआएको र कमी आउन नदिने पनि उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मुद्दाको पेशी आज 13 गतेको लागि भन्ने कुरा आएको थियो। यसको विषयमा कस्तो आउला फैसला, कस्तो देला त उच्च अदालत बुटवलले आदेश, यसको जानकारी भने तपाईहरूलाई हामी दिने नै छौँ। सुरुमा त राजसभाले जेनजी विद्रोह खासमा के कसरी भएको हो भनेर खुट्याउने समय लाग्यो। केन्द्रीय समितिका केही युवा नेताहरू सडकमा उत्रिएका जेनजी युवाहरूको समर्थनमा माइती घरदेखि बानेश्वरसम्म देखिए पनि सिंगो पार्टीले आत्मसात गर्न सकेन र गरेन पनि। तर अहिले राजसभा एकाएक सहकार्य तथा एकता प्रक्रियाको ढोका खोल्न अगाडि बढेको छ। भदौ 23 र 24 मा घटित नवयुवा विद्रोह तथा विध्वंसको बारेमा केही भर्चुअल बैठक तथा अन्तर्क्रियापछि राजसभाले यो नयाँ परिस्थितिलाई नेतृत्व लिएर सम्हाल्ने मनस्थितिमा पुगेको जनाइएको छ। सभापति लामिछानेको निर्देशन तथा दुई उपसभापति सोडिम वाग्ले र डीपी अर्यालको संयोजनमा राजसभाले यतिखेर जेनजी युवा बालेन समूह तथा कुलमान घिसिङ पक्षसँग अन्तर्क्रिया र आन्तरिक परामर्शमा तीव्रताका साथ जुटेको छ। विभिन्न पक्षसँग उच्च स्तरीय संवादका लागि संयोजन तोकिएका उपसभापति सोडिम वाग्लेले कुलमान घिसिङ र बालेन शाह जस्ता समूहका प्रतिनिधि दुवैतर्फ एकसाथ छलफल गरिरहेका छन्। उनले आफ्नो रवि भवन स्थित कार्यालयमा केही जेनजी प्रतिनिधि बोलाएर छलफल समेत गरेको जनाइएको छ। जेनजी भित्र एउटै समूह नभएकाले राजसभा कुन चाहिँ समूहसँग कुरा अगाडि बढाउने भन्ने दुविधामा देखिन्छ। जेनजीको एउटा ठूलो समूह समेतको समर्थनमा 2 दिनभित्र दल दर्ताको प्रक्रियामा अगाडि बढिरहेको र त्यसमा आफ्नो दलबाट बाहिरिएकी सुमना श्रेष्ठ सहितको नेता सामेल हुन लागेको भन्ने तथ्यसँग राजसभा नेतृत्व जानकार रहेको छ। तर जेनजीका अरू युवाहरू नजिस्क्याउन रासपाकै नेताहरू सक्रिय रहेको देखिएको जनाइएको छ। यी सबै छलफलहरूबारे नखु कारागारमा रहेका सभापति लामिछाने अनि पार्टीको उच्च तह जानकार देखिन्छ। वाग्लेले केही दिन अगाडि ऊर्जा मन्त्री कुलमान घिसिङसँग राजधानीकै एक गोप्य ठाउँमा लामो डिनर वार्ता गरेको पनि जिकिर गरिएको छ। कुलमान घिसिङ रासपामा आउन सक्ने दावी गर्दै पुकार बम नेतृत्वको एकता कार्यदलले छलफल चलाउँदै गर्दा उपसभापति वाग्लेले आयातित सभापति ल्याउन नसकिने सार्वजनिक अडान राखेका छन्। रासपाको एउटा पक्षले एकता भान्न उपसभापतिकै तहबाट अभिव्यक्ति आएको आरोप पनि लगाए पनि वाग्ले र कुलमान बीच त्यसपछि समेत अरू केही चरणमा समेत कुरा भएको बुझिएको छ। कुलमान घिसिङले रासपासँग एकता हुने अवस्था आए उज्यालो नेपाल भन्ने नामलाई पार्टीकै नाममा थप्नु पर्ने शर्त राख्नुभयो अनि चुनाव चिन्हको बारेमा पनि उहाँले आफ्नो भनाइ राख्नु भएको थियो। उच्च स्रोतले भन्यो, वाग्लेको उज्यालो नेपालको नारालाई पार्टीको चुनावी वाचापत्रमा कभरमै समेटेर जान सकिने विकल्प दिनुभएको छ। उहाँले बरु कुलमान घिसिङका लागि आफ्नो उपसभापति पद समेत त्याग गर्न सक्ने भन्दै अहिले सभापति पदका लागि दावी नगर्न आग्रह गर्नुभएको छ। आयातित भनेर ह्युम्यानिटी गर्न खोजेको होइन। विगतमा लोड सेटिङ अन्त्यको प्रयास मार्फत राष्ट्रव्यापी चर्चामा आएका विद्युत प्राधिकरणका पूर्व कार्यकारी घिसिङले यही सफलतालाई आफ्नो राष्ट्रिय राजनीतिको महत्वाकांक्षासँग जोड्न खोजेका छन्। वाग्लेले त्यो नारालाई लाक्षणिक रूपमा अबको नेपालको समृद्धि र आर्थिक सफलतासँग जोड्दै उज्यालो नेपाल भन्न सकिने विकल्प पनि दिएका छन्। उपसभापतिज्यूले विगतमा बीपी कोइराला जेलमा छँदा कृष्णप्रसाद भट्टराईले 8 वर्ष कार्यवाहक सभापति चलाएको अनि महाधिवेशन नहुँदासम्म लामै कार्यवाहक चलाएको इतिहास सम्झाउनु भयो। अहिले पार्टी सभापति लामिछाने राजनीतिक पूर्व आग्रह तथा प्रतिशोधवश जेलमा राखिएको यही अवस्थामा उहाँको विकल्प खोज्नु नहुने उहाँको भनाइ छ। रासपाका एक शीर्षस्थ नेताले भने अरू पदमा समेटिएर रासपासँग एकतामा जाने वा नजाने भन्ने बारे कुलमानजीले साथीहरूसँग छलफल गर्नु भएको रहेछ। खासमा घिसिङको प्राथमिकता योजना भने रासपासँग एकता गर्ने भन्ने छैन। यद्यपि वाग्लेले अब छोटो समयमा सबै जिल्ला र पालिकामा संगठन तथा प्रभाव पुर्याउन कुनै पनि नयाँ दललाई सहज नहुने भन्दै साझा विचार र लक्ष्यमा बाँधिएर अगाडि बढ्न आग्रह गर्नुभएको रहेछ। घिसिङ यति बेला भारतमा रहेको नयाँ दल नै भारतमा रहेकाले नयाँ दल नै बनाएर जाने वा अरूसँग सहकार्य गर्ने भन्ने कुरा अड्किएको छ। उनले प्रस्तावित नयाँ दल दर्ता प्रक्रियाका लागि विधान, घोषणापत्र लेखन तथा प्राविधिक बौद्धिक सहयोग दिइरहेको प्राध्यापक मुक्ति सिंह लामाले अझै केही दिन लाग्ने पनि बताएका छन्। एकता सहकार्य कोसँग हुन्छ भन्ने कुराका लागि त कुलमानजीसँगै कुरा गर्नुहोला, तर आफ्नै दल बन्न सक्छ भनेर मानेर प्रस्तावित पार्टीको नामका लागि 15-16वटा विकल्पमा छलफल पनि भइराखेको छ। लामाले भन्नुभयो, समूहले छलफलको तयारी गरिरहेको छ। अहिले सबै कुरा भन्न सकिने अवस्थामा छैन। उज्यालो नेपाल नाम अरू कसैले लिइसके पनि त्यो खारिज भइसकेको जस्तो पनि देखिन्छ। त्यो नै हाम्रो दलको नाम पनि हुन सक्दछ। रासोपाले हिजो मंगलबार बालेन शाह निकट पक्षसँग लामो वार्ता गरेको थियो। वाग्ले सहित केही नेता त्यसमा सामेल थिए भने बालेन पक्षबाट सुशीला ढकाल सहित केही युवा सामेल रहेका थिए। उनीहरूले सहकार्यको सम्भावना बारे खुलेर कुरा गरेको बुझिएको छ। असोजको तेस्रो साता नखु कारागार गएर कुमार बेनले रवि लामिछानेलाई स्वयंसँग छलफल गरेका छन्। लामिछानेले जेनजी विद्रोहले दल तथा राजनीतिक संरचनामा ठूलो पुनर्संरचना माग गरेको भन्दै सानोतिनो आकांक्षा र पदीय लेनदेनमा नअड्किन एकता र गठबन्धन वा कुनै पनि मोडालिटीको विकल्पमा खुल्ला छलफल गर्न बेनलाई आग्रह गर्नुभएको थियो। लामिछानेले पार्टीको महत्वपूर्ण निर्णयमा वाग्ले तथा अर्यालसँग गरिने छलफल आफूलाई मान्य हुने पनि बेनलाई बताउनु भएको थियो। तर बालेन पक्ष भने रासपाले यससँगै संसदीय चुनावमा महत्वपूर्ण सिटहरू जितिसकेका लिगेसी देखाउँदै आफूहरूलाई दबावमा राख्न खोजेको बुझाइमा रहेको पनि बताइएको छ। घन्टी चिन्हको मोह देखियो अनि आफ्ना नेताहरूलाई प्राथमिकता बढिदिन खोजेको देखिन्छ। बालेन पक्ष भन्छ, अहिले युवाको सपना साकार पार्न मिलेर जाने बेला हो, त्यो बुझ्न चाहिँ राजनीतिमा समय लाग्ने रहेछ। वाग्लेको टिमले उच्च स्तरीय संवादका लागि विभिन्न दल तथा पक्षसँग कुरा गरिने राखेको बेला जेनजी सहितको पुस्तासँग संवाद गर्न गठन भएको पुकार बमको कार्यदलले विभिन्न पक्षसँग वार्ता तथा अन्तर्क्रिया गरिराखेको छ। पुकारको नेतृत्वमा रहेको कार्यदलमा सोभिता गौतम, कान्ति शिखा धिताल, गणेश कार्की तथा ज्वाला सङ्ग्रौला सदस्य रहेका छन्। यो 5 सदस्यीय कार्यदलले जेनजीका विभिन्न समूहसहित अन्य दलका नेतासँग पनि संवाद गरेको छ। उच्च संवाद समितिका संयोजक रहेका डाक्टर स्वर्णिम वाग्लेले विश्वासको वातावरण जागृत भएको तर छलफल टुङ्गोमा पुगी नसकेको भन्दै केही दिन पर्खन आग्रह गरे। उनले आफ्नो समितिले शीर्षस्थ तहमा तथा पुकार बमको समितिले जेनजी सहितको विभिन्न पक्षसँग कुरा गरिरहेको भन्दै सकारात्मक परिणामको अपेक्षा गरिएको पनि सुनाएका छन्। अहिले वैकल्पिक राजनीतिक तथा नयाँ परिस्थितिमा जानुपर्ने आग्रह गर्ने सबैजसो साथीहरूसँग केही चरणमा कुरा गरेका छौँ, डाक्टर वाग्लेले हामीसँग भन्नुभएको छ। भेटघाटको क्रममा पहलहरू हामीले नै लिएका छौँ। कतिपय जेनजी र दल खोल्न आकांक्षी मित्रहरूले हामीलाई समेत खोज्दै आउनु भएको छ। नयाँ परिस्थितिलाई सम्हाल्ने तत्परता सहित वार्ताहरूले गति लिएको पनि जनाउनु भएको छ। वाग्लेले शुक्रबार 1 बजे सिंहदरबारमा सामूहिक रूपमा समेत सहकार्य र एकताका विकल्पमा छलफल गरिने जानकारी दिनुभयो। कार्यदलका एक सदस्यका अनुसार सुशासनको मुद्दा उठाएका जेनजीहरू सहकारीको रकम अपचलमा कारागारमा रहेका रवि लामिछानेलाई स्वीकारेर पार्टीमा सहभागी हुन सकिन्न भन्ने विचार राखेको बताएका छन्। रासपाले भने लामिछानेबाट त्रुटि हुन सक्ने भए पनि विगतको सरकारले साधेको प्रतिशोध बिर्सन नहुने भन्दै पुराना दललाई सबक सिकाउन पनि मिल्नुपर्नेमा जोड गरेको थियो। रासपा सैद्धान्तिक रूपमा नयाँ धारमा युवा तथा विभिन्न पक्षसँग मिल्नुपर्ने आह्वानसहित अगाडि बढेको देखिन्छ। पार्टीभित्रैबाट ठूलो समूह सभापति लामिछानेको विकल्प खोज्न यति बेला तयार देखिँदैन। वाग्ले, सोभिता गौतम लगायत नेताले रविको विकल्प अहिले सोच्न नसकिने ठाडो रूपमा बताइसकेका छन्। गौतमले पार्टी सचिवालय बैठकपछि भनेकी छन्, केही व्यक्ति पार्टीमा प्रवेश गरेर भइरहेको संगठनमा हालिमुहाली गर्न सकिने कल्पना गर्न सकिँदैन। दोस्रो पक्ष भने लामिछानेलाई प्रस्तावित एकीकृत दलको संरक्षक वा सर्वोच्च नेता मानेर अर्को व्यक्तिलाई सभापति मान्नुपर्ने जिकिर गरिरहेका छन्। यी कुरालाई बिन्दुमा कुरा नमिलेर एकता प्रक्रिया संवाद अगाडि बढाउन नसकिने नेताहरूले बताइरहेका छन्। बालेन आएमा रवि दाईले उहाँलाई सभापति मान्न तयार हो, तर बालेन नै सभापति हुन चाहँदैनन्। वार्ता टोलीका एक नेताले भने सभापतिको आकांक्षाहरू वैकल्पिक नाममा भने रवि दाईको खासै इच्छा नरहेको बताइएको छ। एकता प्रक्रिया अगाडि नबढे बृहत्तर गठबन्धन बनाएर नयाँ वैकल्पिक पार्टीहरूको साझा चुनावी अभियान बनाउन सकिने सम्भावनातर्फ समेत रासपाले ढोका खुला गरेको छ। वार्ता एकता अभियान सक्रिय कार्यदल मध्य सदस्य गणेश कार्कीले बृहत्तर सहकार्य अहिलेको आवश्यकता भए पनि व्यक्तिको निहित स्वार्थ हाबी हुँदा प्रगति अड्किरहेको दुखेसो गरेका छन्। आफ्नो स्वार्थ बिर्सिएर एकजुट हुनुपर्ने हो, तर विभिन्न परिस्थितिवश त्यो वातावरण बनेको छैन उहाँले भन्नुभएको छ। तर कुनै न कुनै किसिमको सहकार्य हुनै पर्ने जोड दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले बालेन शाह नै सभापति बन्न आउँछन् भने सभापति दिन तयार रहेको पनि उहाँले बताउनु भएको छ।